तर मलाई यो देशबाट छुट्याउने कोसिस गर्ने अनि यो देशको अनागरीक हो, नागरिकहरू क्वेसन मलाई केही कुराको होइन।
नागरिकै होइनस् भन्ने क्वेसनहरू हुन्छ नि।
मैले धेरै लाइफमा धेरै भोगेको छु, मेरो दुःखहरू धेरै भोगेको छु, मेरो स्ट्रगल मैले धेरै भोगेको छु।
हजुर।
तपाईँहरूलाई बरु हाच्छिउँ रुगा आउला, केही खोकी लाग्ला, के होला, मलाई अहिलेसम्म हाच्छिउँ नै आएको छैन, मलाई खोकी पनि लागेको छैन। यहाँ नेपाल आएकोदेखिबाट बिहान उठेको छु, मैले सास फेर्न पाएको छु, घाम देखाएको छु, राति सुत्ने बेला मैले चाहिँ चन्द्रमालाई देखाएको छु, उहाँलाई मैले दर्शन गर्न पाएको छु होइन। सुत्नलाई एउटा खाट छ होइन, अनि खानाको लागि चाहिँ होइन फ्रिजमा खानेकुराहरू छ अलिअलि भए पनि, अनि that is enough. देशबाट मलाई छुट्याउन खोजे हो कि जस्तो फिल हुने क्या, कसैले त अनागरीक हो, त यो देशको नागरिक होइन भन्दाखेरि, त्यस्तो भन्दाखेरि चाहिँ मलाई कस्तो भने एउटा आमाबाट एउटा बच्चा छुट्दाखेरि कस्तो हुन्छ भनौँ न, त्यो फिल हुन्छ क्या।
त जर्मनै फर्केर जा, त जर्मनै फर्केर जा, तैँले यहाँ नेपालमा बस्न काम छैन भन्ने जुन शब्दहरू सुन्नुहुन्छ। म उहाँसँग हिँड्दै गर्दा मान्छेले उहाँलाई अनेक थरी भन्दा रहेछन्, त्यो धुलोलाई पनि माया गर्नुहुन्छ, त्यो रुखलाई देखे पनि माया गर्नुहुन्छ, त्यो हरेक चिज पानीलाई देख्यो भने त्यही पानीमा चाहिँ बस्नुहुन्छ उहाँ।
यो चस्मा चाहिँ अब चस्मा हो यसको नाम चाहिँ।
हजुर।
अनि त्यसपछि गएर
कुन चस्मा हो दिदी यो ब्रान्डको? धेरै अब ईशा गुरुङ दिदीले नि पोस्ट गरिरहनु भएको थियो, यो चस्माले भिडियो पनि खिच्छ के के भनेर। ए
यो चस्माले यसले केही खिच्दैन हो, यो चस्मा लाउने मात्रै हो, दिदीले कहाँबाट खिच्नु?
होइन लाउने हो, धुलोहरू प्रोटेक्सन गर्छ।
धुलो
मेरो अलिकति आँखाको पावर पनि अलिक कम छ। अब यो विषयमा यति भयो है त। ल केही भनेर मलाई चित्त त्यस्तो उ होइन होइन, तर मलाई यो देशबाट छुट्याउने कोसिस गर्ने अनि यो देशको अनागरीक हो,
दुख्दैन। हजुर
नागरिकै होइनस् भन्ने क्वेसनहरू हुन्छ नि।
नागरिकहरू क्वेसन मलाई केही कुराको होइन। मैले धेरै लाइफमा धेरै भोगेको छु, मेरो दुःखहरू धेरै भोगेको छु, मेरो स्ट्रगल मैले धेरै भोगेको छु होइन, अनि धेरै गरेको छु मैले, जिरो लेभलबाट मैले गरेको छु होइन।
हजुर। जिरो लेभलबाट तपाईँ आउनु भएको छ।
अब कस्तो भने मलाई यो देशको मलाई नागरिक होइन अथवा चाहिँ यस्तो भन्यो भने चाहिँ मलाई एकदमै हर्ट हुन्छ क्या।
त नागरिक होइनस्, त जर्मनै फर्केर जा, तेरो यहाँ के छ भन्ने क्वेसनहरू पनि गर्छन् मान्छेले के।
हो त्यस्तो भन्दाखेरि चाहिँ मलाई किन भन्दाखेरि मलाई मेरो लाइफमा धेरै अप्सनहरू थियो होइन, मलाई त्यहीँ बस्नलाई पनि, जर्मनीमै बस्नलाई पनि मलाई अप्सन थियो होइन। अनि त्यति हुँदाखेरि पनि मैले त्यहाँको सुख सुविधा केही देखिनँ। मलाई यहीँको माटो मलाई प्यारो लाग्यो, मलाई यहीँको हावा प्यारो लाग्यो है। म यहीँ गनाए पनि म गनाएन भनेर म होइन रात दिन मैले दिसा पिसाब गरेको ठाउँ फोहोरहरूमा पनि म गइरहेको हुन्छु, सरसफाइ अभियानमा पनि म हिँडिरहेको हुन्छु है।
बस्नुभयो,
र मलाई कुनै पनि अहिले चाहिँ मलाई है तपाईँहरूलाई बरु हाच्छिउँ रुगा आउला, केही खोकी लाग्ला, के होला, मलाई अहिलेसम्म हाच्छिउँ नै आएको छैन, मलाई खोकी पनि लागेको छैन यहाँ नेपाल आएकोदेखिबाट।
त्यति तपाईँ लागि पर्नु भएको छ, त्यति तपाईँको मनदेखि नै।
बरु त्यति भित्र मभित्र ऊर्जा छ यो देशप्रति भनेपछि मलाई यो यहाँको हावा पनि प्यारो लाग्छ, माटो पनि प्यारो लाग्छ, मैले भनौँ न मलाई हरेक कुरा प्यारो लाग्छ के, म त्यही भएर फर्केको हो होइन।
तर तपाईँको त जुन म भनौँ न,
म जर्मनी हुँदा म बिरामी हुन्थेँ भाइ, यहाँ आउँदा मलाई हाच्छिउँ नै आएको छैन। मेरो भाइलाई सोध्न सक्नुहुन्छ।
तर आत्मबल गिराउने काम भयो नि त तपाईँमाथि पनि त। यसमा चाहिँ यो शक्ति नहोस्, यसलाई चाहिँ लाग्नबाट हामीले वञ्चित गर्नुपर्छ भनेर लागि पऱ्यो झुन्डहरू
लागि पर्नु भएको छ। त्यो चाहिँ कस्तो भने उहाँहरू चाहिँ कोही समूहबाट परिचालित हुनुहुन्छ क्या, उहाँहरूलाई पनि पेट पाल्नु परेको छ होइन।
जसले तपाईँलाई परिचालित भन्छ उहाँहरू नि परिचालित हुनुहुन्छ के।
उहाँहरू परिचालित हुनुहुन्छ, उहाँ कुनै एउटा ग्रुपबाट, पार्टीबाट, दलबाट होइन, कुनैबाट परिचालित हुनुहुन्छ होइन।
पार्टीमा।
तर हामीले खोजेको परिवर्तन भने उहाँहरूको लागि पनि हो क्या, जसले मेरो खैरो खनिरहनु भएको छ नि उहाँहरूको लागि पनि किन भन्दा उहाँहरू पनि नेपाली हो, म पनि नेपाली, म सबै नेपाली।
तर तपाईँलाई
हेर्नुहोस् म त यो भुइँको कस्तो धुलो हुँ क्या। मान्छेहरूले सोच्दा यो आशिका तामाङभित्र धेरै घमण्ड छ यो भने, अह म भित्र केही आइएम शून्य, शून्य भनेको जिरो हेर्नुहोस् है, त्यो जिरोमा केही पनि हुँदैन। कोही काहीँ खोज्नु भयो भने न मभित्र तपाईँले खुसी देख्नुहुन्छ, न तपाईँले मभित्र सुख देख्नुहुन्छ, न दुःख देख्नुहुन्छ होइन। मभित्र केही देख्नुहुन्न, शून्य हो म त, मभित्र केही छैन। म त यति चाहन्छु, म जहाँ जहाँ जान्छु म त्यहाँ मान्छेहरूमा व्यथिति छ भने व्यथितिको अन्त्य गर्न चाहन्छु, त्यहाँ विकास छैन भने विकास गर्न चाहन्छु होइन। मैले गर्न सक्ने के पहल छ होइन, के पहल छ म त्यहाँ गर्न चाहन्छु।
हामीले सक्ने
तपाईँलाई स्ट्रङ लेडी,
म फ्युचरमा सोचेर पनि म बस्दिनँ, हेर्नु भाइ है, फ्युचरमा के होला भनेर बस्दिनँ, किनकि म आज परिवर्तन खोज्न हिँडेको मान्छे हो।
हजुर,
मलाई आज परिवर्तन चाहिन्छ, किन भन्दाखेरि आज परिवर्तन भयो भने मात्र भोलिको बाटो खुल्छ। यो कुरा चाहिँ सबैले बुझ्न जरुरी छ क्या
अनि तपाईँलाई स्ट्रङ लेडी भन्छन् धेरैले, भनौँ न एउटा हिम्मतवाली चेली भन्छन्, तर तपाईँ यसरी रुँदै गर्दाखेरि चाहिँ फेरि दर्शकहरूको पनि त्यो मनोबल गिर्न सक्छ नि, कतिको ख्याल गर्नुभएको छ?
होइन। मलाई यति होइन, त्यो कस्तो भन्दाखेरि त्यो कस्तो भन्दाखेरि भाइ मलाई सबै कुराकोले म चाहिँ अब भन्ने स्ट्रङै छु जस्तो लाग्छ क्या, जहाँसम्म लाग्छ। तर देशको कुरा गर्दाखेरि अनि देशबाट मलाई छुट्याउन खोजे हो कि जस्तो फिल हुने क्या, कसैले त अनागरिक हो, त यो देशको नागरिक होइन भन्दाखेरि त्यस्तो भन्दाखेरि चाहिँ मलाई कस्तो भने एउटा आमाबाट एउटा बच्चा छुट्दाखेरि कस्तो हुन्छ भनौँ न, त्यो फिल हुन्छ क्या रियल्ली।
त जर्मनै फर्केर जा होइन।
तपाईँलाई फेरि यहाँ कसैलाई देखाउनलाई मरु होइन,
देशको माटोको माया छ।
होइन, अब मैले उहाँको विषयमा चाहिँ थोरै भन्नुपर्दाखेरि देशलाई एकदमै धेरै माया गर्ने हो। उहाँलाई उहाँ रुने भनेको त मैले यस्तो सङ्गत गर्दा बरु म कहिलेकाहीँ होइन,
रुनुहुन्छ कुनै बेलामा?
मान्छे मर्दा म रुँदिनँ बरु।
कहिलेकाहीँ झडङ्ग बरु म रिसाउँछु होला होइन। अब त्यो कहिलेकाहीँ मान्छेको स्वभाव हुन्छ, अन्त फिल पनि हुन्छ यस्तो गर्नुहुने थिएन भनेर। अब कति कुरा त हामीले त्यहाँभित्र बसेर हामीले धेरै लेसन पनि सिक्यौँ, यो गर्नुहुने रहेछ, यो मान्छेबाट गल्ती हुन्छ। तर उहाँलाई चाहिँ जुन ट्याग लगाइन्छ नि, यहाँ अब चाहिँ जर्मन नागरिक यहाँ आई यहाँको नागरिक होइन भनेर ट्याग लगाइन्छ, त जर्मनै फर्केर जा, तैँले यहाँ नेपालमा बस्न काम छैन भन्ने जुन शब्दहरू सुन्नुहुन्छ, म उहाँसँग हिँड्दै गर्दा मान्छेले उहाँलाई अनेक थरी भन्दा रहेछन्। त्यो धुलोलाई पनि माया गर्नुहुन्छ, त्यो रुखलाई देखे पनि माया गर्नुहुन्छ, त्यो हरेक चिज पानीलाई देख्यो भने त्यही पानीमा चाहिँ बस्नुहुन्छ उहाँ, यस पानी छोएर बस्नुहुन्छ भनेपछि त्योलाई चाहिँ मान्छेले गलत रूपले लिँदा रहेछन्।
हो
तर मैले देखेको नितान्त आशिका तामाङले चाहिँ देश सोच्दा रहेछन्, तर
त्यो चाहिँ मान्छेले पागलपन सोध्दो रहेछ, त्यो होइन क्या। ध्यान गर्दै गएपछि मान्छेलाई चाहिँ आफ्नो अस्तित्व खोज्दै जान्छ क्या मान्छेले।
दिदी, अनि तपाईँले कमेन्ट हेर्नुहुन्छ?
देशप्रतिको माया हो।
एक दुईवटा त हेर्छु नि अब
हेर्नुहुन्छ है कमेन्ट?
हेर्नु
बस्ता गर्न अब भनौँ न यति धेरैले उ गर्छ,
उहाँले होइन, अब होइन यस्तो हुन्छ क्या भाइ, कस्तो हुन्छ भने अब कहिले कहिले अब
यत्रो 3 करोडमा 2-3 जनाले गलत भन्दैन तपाईँ रुन पर्छ, मन दुखाउनु पर्छ।
होइन त्यस्तो होइन, त्यो चाहिँ मन दुख्ने भनेको अब ठ्याक्क आफूले देख्दाखेरि होइन, अब पढिहालिन्छ, पढेपछि भित्र परिहाल्छ, मनभित्र परिहाल्छ होइन, मनभित्र
हजुर हो।
उहाँलाई त बानी परिसक्यो।
परेपछि
अब त्यो त बरु म चाहिँ उहाँसँग हिँड्दै गर्दा अब हरेक लान्छना लाउँछन् होइन। अब मैले त्यस्तो हामी आफ्नो आफ्नै खर्चमा हिँड्ने, उहाँ आफ्नै खर्चमा हिँड्नुहुन्छ, म आफ्नै खर्चमा हिँड्छु। हामी व्यथिति देख्दाखेरि बोल्छौँ होइन। नितान्त निस्वार्थ भावले देशको माया हामीले थोरै भए पनि गऱ्यौँ भने थोरै भए पनि चेन्ज हुन्छ कि भनेर हिँडेका छौँ हामी।
दिदी यतिको गाह्रो छ है भनेपछि आशिका दिदी अब खर्चै कसरी जुटाउने भन्ने छ। अन्तिममा छौँ, बस पार्क पुलमा चाहिँ जुन अब पिसाबहरू दिसा पिसाबहरू हुन्थ्यो र त्यहाँ चाहिँ तपाईँहरूले भगवान्को फोटो र अन्य त्यहाँ चाहिँ दिसा पिसाब मुक्त क्षेत्र भनेर चाहिँ जुन तपाईँहरूले त्यहाँ टाँस्नु भएको छ, के छ त्यहाँ परिवर्तन भयो, सुधार भयो आशिका दिदी?
हजुर हजुर, ए त्यहाँ परिवर्तन भइसक्यो। अब यो चाहिँ भाइ, यो जो बोलिरहनु भएको छ नि, यो उहाँ भाइको नाम चाहिँ मिलन केसी भाइ हो होइन।
केही भयो
अनि यो भाइ उहाँ भाइको कारणले गर्दाखेरि त्यहाँ परिवर्तन भयो। किन भन्दा उहाँले एउटा भिडियो, मैले यो पिसाब फेर्ने ठाउँ हो र भनेर एउटा भिडियो बनाएपछि त्यो ठाउँ व्यापक भाइरल भयो, उहाँ खिच्ने उहाँ चाहिँ हुनुहुन्छ। अनि त्यसपछि मिलन भाइलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु म। उहाँको कारणले गर्दा त्यहाँ अहिले बन्द भयो पिसाबहरू फेर्नलाई, प्लस त्यो ठाउँ वरिपरि सरसफाइ भएर पुरा चिटिक्क रङ लाएर नगरपालिकाले दुईवटा चाहिँ नगर प्रहरी राख्नुहुन्छ माथि, त्यहाँ पिसाब त्यहाँ फेर्न दिनुहुन्न, किनकि त्यहाँ त
के नगरपालिकाले पनि मान्छे राखेको छ अरे
ओहो, पुरै परिवर्तन है, नसोचेको
पुरै टोटल्ली नसोचने परिवर्तन त्यहाँ त।
होइन। अब यसो अब न कहिलेकाहीँ त जालान पनि फेरि पुरै हामी जतिखेर त जानु पनि पाउँदैनौँ होइन। तर अहिले हामी हिँड्दै गर्दा चाहिँ हामीले देखेको छैन होइन।
छैन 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 छैन, गनाउँदैन गनाउँदैन, because त्यो चाहिँ कस्तो मान्छेले सुन्दा पिसाब फेर्न नदिने भन्नुहुन्छ क्या।
त्यहाँ अब bus bar
त्यहाँको केस तपाईँ बुझ्नुभयो, 4 किलोमिटर यताबाट बिचरा यहाँ मिलन भाइलाई कति गनाउँथ्यो भन्नु त, 4 किलोमिटर
हो।
गनाउने मात्रै यस्तो त्यो गनाउने मात्रै होइन, उहाँहरूलाई खास हामीले त्यो गरेको कारण चाहिँ उहाँहरू उता फर्केर पनि टोइलेट बस्नुहुन्न कि यता बाटोमा
गनाउने, छोरी मान्छे हिँड्न नहुने त्यो बाटो ल हेर्नुहोस्। अनि
उता फर्केर पिसाब फेरिरहनुहुन्छ, लेडिज त्यही बाटो
हिँडिरहेको
अनि
हिँडिरहनुहुन्छ है।
हिँडिरहेको हुन्छ।
हिँड्नुहुन्छ है।
अनि त्यो चिज त्यो पनि व्यथिति हो नि त
अनि यो भन्दा चाहिँ के भन्दाखेरि चाहिँ व्यथिति पनि हो यो, कस्तो यो त्यहाँबाट के प्रुफ भन्दा नि यो चाहिँ त्यो त्यसरी उभिएर पिसाब फेर्दाखेरि चाहिँ मलाई के लाग्छ, छोरी मान्छेले मैले अहिले धेरै कोही पनि देखाएको छैन त्यसरी पिसाब फेरेको।
तर मजाक बनाइयो नि यो विषयलाई।
छोरा मान्छेले त्यो यताउति नहेरिकन उसले डाइरेक्ट गएर चाहिँ अगाडि आएर पिसाब फेर्नु भनेको यो चाहिँ के अरे पुरुष प्रधान देश हो भन्ने प्रुफ चाहिँ भएको हो।
होइन। फेरि
र एउटा महिलाले गएर अब गर्छ क्रान्ति होइन, त्यो जहाँ पाए त्यहाँ मान्छेको अगाडि छोरी मान्छे हुन्छ, आमा हिँड्दा हुन्छ, छोरी हिँड्दा हुन्छ,
हो,
टोइलेट ती माथि छ फेरि।
त्यहाँका बासिन्दा जो स्थानीय पनि गाह्रो अवस्थामा थिए नि होइन मैले देखेँ।
सर्लक्क आएर थियो
स्थानीयहरूले त हो, अस्ति स्थानीयले बोलाउनु भएको थियो हामीलाई पनि। स्थानीय केही व्यक्तिहरूले चाहिँ धेरै राम्रो काम गर्नुभयो।
त्यहाँ व्यक्ति रहेछ।
हामी हिँड्न नसक्ने, साँझमा त केटी मान्छे हिँड्न पनि सक्ने अवस्था छैन त्यहाँनिर। त्यो ठाउँमा त तान्छन् पनि अरे मान्छे भन्ने कुरा थियो।
तर आशिका दिदीले चाहिँ मुत्न पनि दिएनन् भनेर चाहिँ जुन आरोप लगाउँछन् है।
होइन मुत्न पाइन्छ होइन, ठाउँमा गएर मुत्नुहोस् होइन।
तर ठाउँ
अब यो हाइवेहरूमा चाहिँ छैन, म बुझ्छु,
बरु नगरपालिका महानगरपालिकाले बरु टोयलेटको व्यवस्था गरोस्।
सुन्नु न, हाइवेहरूमा छैन नि त, टोइलेटहरू छैन। अब
महानगरपालिकाले पनि हामीले रिक्वेस्ट गरेको ठाउँ ठाउँमा उहाँ बालेन शाहलाई भेट्न जाँदाखेरि उहाँलाई त भेट्न पाइनँ, तर यो यस्ता यस्ता ठाउँमा चाहिँ अब हामीले मात्रै कहाँ कहाँ गएर गर्न सक्छौँ, यतिकै गाली खाइरहन्छौँ, भनाइ खाइरहन्छौँ, त्यस्तो ठाउँमा चाहिँ तपाईँहरूले टोइलेटको व्यवस्था पनि गरिदिनुहोस् भनेर हामीले राजु पाण्डेलाई भेटेर रिक्वेस्ट पनि गरेको नगरेको होइन। तर त्यो जहाँनिर पिसाब फेर्नुहुन्छ बस पार्कमा त्यहाँ माथि टोइलेट पनि रहेछ कि।
हजुर छ, कहाँ नहुनु छ।
हाम्रो अनुरोध के भने तपाईँहरू त्यहाँ गर्नु साटो माथि गएर गर्नुहोस् न भन्न खोजेको हो। उहाँलाई पिसाबै नगर्नुहोस् भन्न खोजेको चाहिँ होइन कि हामीले।
दिदी भनेपछि अहिले त्यहाँ सुधार पुरै गनाउँदैन, स्थानीयहरू पनि खुसी छन्, एकदमै राम्रो भयो है।
गनाउँदैन। स्थानीयहरू पनि खुसी छन्, अनि म आशिका तामाङ पनि खुसी छु र हाम्रो मिलन भाइ पनि खुसी हुनुहुन्छ त्यो विषयमा।
हामी नि खुसी छौँ।
उहाँहरूले गर्नुभएको परिवर्तन हो। मैले चाहिँ अलिकता आवाज तपाईँले भन्नुभयो हो नि त, तपाईँले देखाउनु भयो हो नि त, अनि मजाक बनाएर त्यसबाट त्यतिको जनचेतना जगाउने, यो देशमा कोही जनचेतना जगाउन सक्षम कोही छ भने आशिका तामाङ हो, त्यो भन्छु म, त्यो कुरा चाहिँ हो।
होइन, तपाईँले गर्नुभयो सुरुवातमा, तपाईँले आवाज उठाउनु भयो, तर धेरैले मजाक बनाए फेरि यो कुरालाई, टिकटकतिर भाइरल बनाए। हो हो, अवश्य म पनि भन्छु।
त्यो विरोध गर्दै गर्दा उहाँहरूले केही चेन्ज त भएको छ नि भनेर पनि हेरिदिनु पर्यो नि त।
हजुर हजुर है त ल।
हामी अन्तिममा छौँ, अब हतार पनि हुनुहुन्छ है, अब बाहिर हिँड्न लागिराख्नु भएको छ तपाईँहरू।
हजुर हजुर।
जुन यो चस्मैको विषय पनि आएको थियो नि दिदी, के हो?
ए यो चस्माको,
यो पावरवाला चस्मा यो केही पनि होइन,
यो चस्मा चाहिँ अब चस्मा हो यसको नाम चाहिँ।
हजुर, कुन चस्मा हो दिदी यो ब्रान्डको?
अनि त्यसपछि गएर
धेरै अब ईशा गुरुङ दिदीले नि पोस्ट गरिरहनु भएको थियो, यो चस्माले भिडियो पनि खिच्छ के के भनेर।
ए
ए
यो चस्माले अहिले केही खिच्दैन हो, यो चस्मा लाउने मात्रै हो दिदीले, कहाँबाट खिच्नु।
होइन लाउने हो, धुलोहरू प्रोटेक्सन गर्छ।
धुलो
मेरो अलिकति आँखाको पावर पनि अलिक कम छ। अब यो विषयमा यति भयो है त। ल हस् हस् हस्।
है, हस् दिदी, हस्।
हस्, धन्यवाद भाइ।